Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुरेन्द्र भण्डारीसँग, वरिष्ठ अधिवक्ता, संवैधानिक कानुनको ज्ञाता। त उहाँसँग आज हामी राजनीतिक दलहरू जो मिलेर अहिले सरकार बनाए, कङ्ग्रेस र एमाले, संविधानको संशोधन गर्छौँ भन्ने उहाँहरूको मूल एजेन्डा थियो। विषय हराउँदै गइराखेको छ संविधान संशोधनको। अनि रवि लामिछानेलाई पक्राउ गरियो, विषय कानुनी बन्न थालेको छ। त्यो विषय कानुनी किन बनिराखेको छ भने सम्पत्ति शुद्धिकरणको, मनी लाउन्ड्रिङको जुन केस लगाइएको छ त्यसकै आधारमा उनलाई पक्राउ गर्ने, त्यसकै आधारमा उनको सांसद पद निलम्बनमा पर्ने, यो होइन, यो ठिक छैन भनेर अहिले केही संवैधानिक कानुनका ज्ञाताहरू पनि बोल्न थालेका छन्, केही राजनीतिक व्यक्तिहरू पनि बोल्न थालेका छन्। राप्रपाबाट यो स्वर आउन थालेको छ, माओवादीको स्वर त उठि नै राखेको थियो, नेपाली कङ्ग्रेसबाटै पनि डाक्टर शेखर कोइरालाले बोलेको सुनियो। त यो कानुनी पेचिलो विषयको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र यी सबै कुरामा कुरा गरिरहँदाखेरि धेरै मानिसलाई लागिराखेको छ यो मजबुत सरकारले एउटा राम्रो परिणाम दिनेछ भनेर। परिणाम दिन सकिराखेको छैन। परिणाम दिन नसक्नुका दुःख, सङ्कटहरू, सकसहरू के होला नि त, त्यो पनि आज हामी चर्चा गर्नेछौँ। र धेरै मानिसहरू चाहिँ भन्छन् अहिलेको सरकार, अहिलेको संसद, न्यायालयप्रति पनि आस्था रहेन भनेर। नहुनुपर्ने कारण के छ वा आस्थै नराख्ने खालको काम न्यायालयले के गरेको छ, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। डाक्टर साहेबलाई स्वागत छ।
धन्यवाद हजुर।
डाक्टर साहब, यो म अलिकति यो चर्चित विषयबाटै कुराको सुरुवात गर्न चाहन्छु, त्यसपछि क्रमैसँग कुरा अगाडि बढाउँदै जाला।
हजुर,
यो रविजीको हकमा यो सम्पत्ति शुद्धिकरणको जुन मुद्दा लगाएर उनलाई अहिले जुन थुन्सेको बहसहरू भइराखेको छ र यो क्रममा जाँदाखेरि सांसद पद निलम्बन गरियो भनेर, डाक्टर साहब म सुरुवातमै एउटा चाहिँ यो धारा जुन उल्लेख गरिएको छ सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27लाई कोट गरेर त्यहाँनिर एउटा शब्द के प्रयोग गरिएको छ भने यो राष्ट्रसेवक भन्नेको हकमा चाहिँ लागू हुन्छ। रवि लामिछाने त राष्ट्रसेवक होइनन्, उनी त जनप्रतिनिधि हुन्, उनको पद यो कसरी खारेज हुन्छ, के अरे निलम्बनमा पर्छ भनेर एउटा ठुलो कानुनी प्रश्न यहाँनिर उब्जाएको देखिन्छ। डाक्टर साहबलाई यो मुद्दामा उनको सांसद पद निलम्बन गरिएको कुरा चाहिँ कति ठिक हो, कति ठिक होइन भन्ने लागिराखेको छ?
सबभन्दा पहिला यो मनी लन्ड्रिङ एक्ट, सम्पत्ति शुद्धिकरण ऐन जुन छ त्यसको दफा 27 ठिक कि बेठिक भन्नेबाट सुरु गर्नुपर्छ। दफा 27 ठिक हो भने त्यसको एउटा उत्तर आउँछ, दफा 27 बेठिक हो भने त्यसको एउटा उत्तर आउँछ।
हजुर,
अनि सँगसँगै दफा 27 को जुन प्रयोग छ त्यसलाई पनि हेर्नुपर्छ। यी तिनवटा पक्षको विश्लेषण गर्नुभन्दा अगाडि म हजुरको जुन प्रश्न छ राष्ट्रसेवक हुन् कि होइनन् भन्ने विषयमा यसको एउटा प्रष्ट व्याख्या जरुरी छ। तर कसलाई राष्ट्रसेवक मानिन्छ भन्दा सामान्यतया मुलुकको राष्ट्रको कोषबाट, रेभिन्यूबाट जसले तलब सेवा सुविधा पाउँछ ऊ राष्ट्रसेवक हो। हजुर राष्ट्रसेवक होइन, म राष्ट्रसेवक होइन। हामीमा राष्ट्रप्रेम छ, हामी राष्ट्रियताप्रति हाम्रो आस्था छ, तर हामी राष्ट्रसेवक होइनौँ। किनभने हजुरले पनि राष्ट्रिय कोषबाट पैसा लिएर यो काम गरेको होइन, मैले पनि राष्ट्रिय कोषबाट पैसा लिएर यो काम गरिरहेको छैन।
होइन।
भनेपछि हामी राष्ट्रसेवक होइनौँ। राष्ट्रसेवकको सामान्य बुझाइ र अर्थ के हो भने जसले पब्लिक बजेटबाट, पब्लिक फाइनान्सबाट, बजेटबाट निश्चित रकम सेवा सुविधा तलबको रूपमा लिन्छ त्यो व्यक्ति राष्ट्रसेवक हो। त्यसले पार्लियामेन्टेरियनहरू पनि या स्थानीय तहका पदाधिकारीहरूदेखि राजनीतिक रूपमा जो इलेक्टेड भएर आएका छन् इलेक्टेड भएर आएकाले पनि जब त्यो सुविधा लिन्छन् भने उनीहरू पनि राष्ट्रसेवक हुन्, त्यो स्थानीय तहको होस् या पार्लियामेन्टको होस्। एक्जिक्युटिभ बडीमा बस्दा मात्रै राष्ट्रसेवक हुने, पार्लियामेन्टमा बस्दा राष्ट्रसेवक नहुने भन्न मिल्दैन, किनकि राज्यका तिनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै अङ्गहरूले राष्ट्रसेवकको प्रतिनिधित्व गर्छन्। त्यसले यो कन्टेक्समा अब भोलि कसरी व्याख्या होला त्यो आफ्नो ठाउँमा छ, तर मैले राष्ट्रसेवकको जे कुरा बुझेको छु र विभिन्न अदालतका प्र्याक्टिसहरूलाई मैले जसरी बुझेको छु त्यसलाई हेर्दाखेरि रविजी राष्ट्रसेवकभित्र पर्नुहुन्छ।
तर उहाँ चाहिँ विधान, खास गरी विधायक भनेको विधि निर्माण गर्ने तहमा भएको हुनाले जनप्रतिनिधि हो, विधायक हो भनेर चाहिँ व्याख्या भएको कुरामा चाहिँ कति चित्त बुझाउन सकिन्छ?
होइन, त्यो ठिक हो, उहाँ जनप्रतिनिधि हो, विधायक हो र राष्ट्रसेवक हो र सार्वजनिक पद धारण गर्ने व्यक्ति हो।
सबै हो, राष्ट्रसेवक पनि हो।
राष्ट्रसेवक पनि पार्लियामेन्ट्रियन भनेकै सार्वजनिक पद हो,
हजुर,
त्यो निजी पद होइन। त्यसैले उहाँ जनप्रतिनिधि हो, सांसद हो, सार्वजनिक पद धारण गर्नुहुन्छ, राष्ट्रसेवक हो। त्यसले
राष्ट्रसेवक त्यसो भन्दाखेरि जागिरदारको अर्थमा आउँछ नि डाक्टर साहब यो कुरा।
जागिरदार चाहिँ सिभिल सर्भिस अन्तर्गत आउँछ, उनीहरू सिभिल सर्भिस हुन्छन्। उनीहरू चाहिँ खास गरिकन त्यो कार्यपालिकाभित्र होस्, न्यायपालिकाभित्र होस् या लेजिस्लेटिभ बडीभित्र होस्, त्यसभित्र काम गर्ने ब्युरोक्रेसीसँग सम्बन्धित हुन्छ। ब्युरोक्रेसी मात्रै राष्ट्रसेवक हुँदैन, प्रहरीहरू पनि राष्ट्रसेवक हुन्, आर्मी पनि राष्ट्रसेवक हुन्, शिक्षकहरू पनि राष्ट्रसेवक हुन्, किनकि उनीहरूले राज्यकै कोषबाट तलब लिइरहेका हुन्छन्।
भनेपछि त अदालतबाट यो राष्ट्रसेवक के हो के होइन भन्ने कुराको पनि प्रश्न व्याख्या चाहिने भयो।
त्यो गर्नको लागि मुद्दा पर्न सक्छ। मुद्दा पऱ्यो भने अदालतले भोलि व्याख्या गर्न सक्छ।
सक्छ।
व्याख्या गर्दा सांसदहरूको पद राष्ट्रसेवक होइन, सार्वजनिक पद होइन भन्न भन्यो भने त्यो दफा 27 लाग्दैन। अदालतले सांसदहरूको पद पनि पब्लिक फाइनेन्सबाटै सेवा सुविधा लिने भएकाले यो पनि सार्वजनिक पद हो र किनकि कानुनले त्यो पदमा बस्नका लागि निश्चित क्वालिफिकेसनहरू तोकेको छ कानुनले नै। हजुर, हाम्रो क्वालिफिकेसन के हो भन्दाखेरि टर्म्स एन्ड कन्डिसन, हाम्रो कन्ट्र्याक्ट हो।
कन्ट्र्याक्ट।
कन्ट्र्याक्टले सार्वजनिक पद क्रिएट गर्न सक्दैन, त्यो निजी पद हुन्छ। ऐनले सिर्जना गरेको पद सार्वजनिक हुन्छ
त्यसभएदेखि तपाईँको विचारमा चाहिँ त्यो राष्ट्रसेवक भनेको सांसद पनि यसमा पर्छन्, किनभने राष्ट्रको कोषबाट उनीहरूले तलब सुविधा भत्ता खान्छन्, त्यो पर्छन् भन्ने यहाँको रह्यो।
हो।
अब राजसभाको तर्क एउटा के छ भने होइन यो यदि ल ठिक छ त्यो नै मान्ने हो भनेदेखि पनि अहिले त उहाँ दोषी भनेर मुद्दा भनिसकेका छैन। त्यो मुद्दा लाग्ने बित्तिकै अदालतमा थुन्सेको बहस हुँदा हुँदै उहाँको सांसद पद निलम्बन गर्नुपर्ने त्यस्तो कालखण्ड के आइलाग्यो भन्ने उहाँहरूको तर्क जुन प्रश्न जुन छ यसको उत्तर के हुनसक्छ?
होइन, त्यो तर्क म नाजायज भन्दिनँ, तर दफा 27 कस्तो छ, यो मनी लन्ड्रिङ एक्टको दफा 27 चाहिँ अभियोग पत्र पेश गरेपछि त्यो मुद्दा अन्तिम किनारा नभएसम्म निलम्बित हुन्छ भन्ने छ। अभियोग पत्र पेश भयो, भोलिमा धरोटीमै छुटे पनि, तारिखमै छुटे पनि जबसम्म त्यो मुद्दाको अन्तिम किनारा हुँदैन तबसम्म म निलम्बित बन्नुहुन्छ।
चाहे 10 दिनकै लागि किन नहोस्,
एक वर्ष होस्, 10 दिन होस्, एकै दिन किन नहोस्।
एकै दिन किन नहोस्।
हुन त अब एकै दिनमा मुद्दा सिद्धिँदैन, किनकि मुद्दाको अन्तिम किनारा भनेको अब अहिले उहाँलाई कास्की जिल्ला अदालतमा मुद्दा पर्यो, अरू पनि विभिन्न जिल्लामा उहाँका छानबिन भइरहेका छन्, अनुसन्धान छन्। ती मुद्दाहरू सिद्धिसके पछाडि जिल्ला अदालतले निर्णय गरेर त्यसो पर अब उच्चमा पुनरावेदन जाला, त्यसरी सर्वोच्च पुग्ला, अन्तिम निर्णय नभएसम्म यो दफा 27 आकर्षित हुन्छ। अब दफा 27 को यो जुन कन्स्ट्रक्सन छ, यस किसिमको जुन बनोट छ, यो ठिक हो कि ठिक होइन भन्ने कुरो पार्लियामेन्टमा छलफल गर्नुपर्छ, त्यो अलग बहसको विषय हो।
त्यो अलग बहसको विषय। डाक्टर साहब, एउटा यसमा चाहिँ अलिकति एउटा सार्वजनिक चासोको विषय, जस्तै अहिले उहाँलाई कास्की जिल्ला अदालतमा यो मुद्दा चलिराखेको छ, सँगसँगै रूपन्देहीमा छ, पर्सामा छ, काठमाडौँमा छ, यी विभिन्न ठाउँहरूमा छन् उहाँको।
राइट।
त कास्कीमा मानौँ यो जुन अहिले थुन्चेको बहसको विषय चाहिँ नि किनारा लाग्यो भनेदेखि पुनः काठमाडौँमा अथवा चाहिँ नि रूपन्देहीमा अथवा पर्सामा पुनः यही प्रक्रियाबाट मुद्दाहरू चल्छन् कि त्यो फैसला नै अन्तिम फैसला हुन्छ?
अहिले त फैसला हुँदैन, अहिले त आदेश मात्रै हुन्छ। उहाँलाई थुनामा राखेर मुद्दाको कारवाही गर्ने कि धरोटी या तारेखमा छोडेर मुद्दाको कारवाही गर्ने भन्ने हुन्छ। अब अहिले रविजीको बहस के अरे रविजीको बयान सिद्धिएको छैन। जसलाई प्रतिवादी बनाइएको छ सबैको बयान सिद्धिनु पर्यो, त्यो पनि केही दिन लाग्छ। त्यो बयान सिद्धिसके पछाडि सरकारी पक्षले बहस सुरु गर्छन्, जहारवालाका लयरले बहस सुरु गर्छन्, त्यस पछाडि प्रतिवादी रविजी लगायतका लयरहरूको बहस सुरु हुन्छ, त्यस पछाडि फेरि सरकारी पक्षले जवाफ दिन्छ। त्यो सिद्धिएपछि अदालतले, न्यायाधीशले आदेश गर्छन्। त्यो आदेश गर्दाखेरि प्रतिवादीहरू छविजी, रविजी जो जो हुनुहुन्छ उहाँहरूलाई थुनामा राखेर मुद्दाको कारवाही गर्ने कि धरोटी या सामान्य तारेखमा राखेर मुद्दाको कारवाही गर्ने भन्ने आदेश गर्छन्। त्यो आदेशका आधारमा रविजी तारेखमा पनि छुट्न सक्नुहुन्छ, धरोटीमा पनि छुट्न सक्नुहुन्छ, जेलमै थुनामा बस्न पनि सक्नुहुन्छ।
त्यो अदालतमा गयो।
त्यो अदालतको त्यसमा भएका प्रमाण, त्यसको विश्लेषण र न्यायाधीश एउटा निष्कर्षमा पुग्ने कुराले मात्रै त्यो टुङ्गो लाग्छ। अहिले हामीले यसै भन्न सकिँदैन।
यसमा रविजीको जुन प्रश्न उहाँले बारम्बार अदालतमा न्यायाधीश समक्ष गरेको पनि सुनिन्छ, देखिन्छ कि म यतिन्जेल चाहिँ कस्टडीमा बसेँ, म बस्दाखेरि र म कस्टडीमा नबस्दाखेरि कुन त्यस्तो चाहिँ प्रमाण नष्ट हुने यहाँले देख्नुभयो र मलाई कस्टडीमा राख्नुभयो, मलाई बरु चाहिँ नि बाहिरै रहन दिनुहोस्, मुद्दा लड्न दिनुहोस् भनेको बेलामा आउँछु भनेर, यो प्रश्नमा कति दम छ?
यो प्रश्नमा दम छ, यो प्रश्नमा दम छ, किनभने खालि प्रमाण नष्ट गर्छ भन्ने आधारमा मात्रै कस्टडीमा राखिँदैन। मुद्दाको छानबिनलाई सहज होस् र प्रभावकारी रूपमा छानबिन गर्न सकियोस् भन्ने आधारमा पनि कस्टडीमा राखिन्छ। तर सबै व्यक्तिलाई कस्टडीमै राखेर छानबिन गर्नुपर्छ भन्ने छैन। भर्खरै हामीले दुर्गा प्रसाईको मुद्दामा एन्टिसिपेटरी बेलको कन्सेप्ट पहिलोचोटि सुप्रिम कोर्टले बोल्यो। के बोल्यो भने सबै व्यक्तिलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने छैन। त्यसैले दुर्गा प्रसाईलाई छोडेर अनुसन्धानको बेलामा बोलाएका बखत उपस्थित हुने गरी अनुसन्धान गर्नु भनेर बोल्यो। यसलाई एन्टिसिपेटरी बेल भनिन्छ। त्यो एन्टिसिपेटरी बेलको कन्सेप्ट हामीले केही समयदेखि उठाइराखेका थियौँ। पहिलोचोटि सर्वोच्च अदालतले यो एउटा ल्यान्डमार्क डिसिजन हो, एउटा बहुतै राम्रो डिसिजन हो। अब यति नै पर्याप्त छैन, भोलिका दिनमा यसको अरू व्याख्या विश्लेषण हुन जरुरी छ। तर यसको लागि चाहिँ रविजीका लयरहरूले त्यो कुराको प्रयास गर्नु पर्थ्यो।
जसरी दुर्गा प्रसाईजीको हकमा
हामीले गऱ्यौँ होइन, हामी एकैचोटिमा सफल भएका होइनौँ, हामीलाई पनि दुई तिनचोटि लाग्यो। अब उहाँका लयरले त्यो प्रयास गरेर अदालतलाई कन्भिन्स गर्न सकेका भएदेखि सायद उहाँ एन्टिसिपेटरी बेलमा पनि छुट्न सक्नुहुन्थ्यो होला, त्यो फरक पाटो भयो। तर अब अहिले उहाँ
अहिले अब जस्तै दुर्गा प्रसाईजीकै यही यहाँले भन्नुभएकै यही नजिर चाहिँ रविजीलाई पनि लागु हुन्छ कि हुँदैन?
लागु हुन्छ, सबै रविजीलाई मात्रै होइन, प्रत्येक कस्टडीमा बस्ने प्रत्येक व्यक्तिलाई लागु हुन्छ। तर त्यो सम्बन्धित अनुसन्धान गर्ने अधिकारीले त्यो अवस्था छ भन्ने बुझ्नु पर्यो।
तपाईँले चाहिँ नि हुन त त्यो मुद्दा तपाईँले हेरिराख्नु भएको छैन, तर समग्रमा चाहिँ नि एउटा अधिवक्ताले चाहिँ नि नेपालमा मात्र होइन कि विश्वभरि भइरहेका मुद्दाहरूलाई नै हेरिराखेका हुन्छ, सैद्धान्तिक रूपमा हेरिराखेका हुन्छ, विश्वभरिका नजिरहरूको गहिरो अध्ययन पनि गरिराखेका हुन्छ।
राइट राइट।
यसमानेमा चाहिँ रविजीको केस चाहिँ कति सङ्गिन छ?
अब यो चाहिँ एकदमै गजबको मुद्दा हो। कसरी गजबको मुद्दा हो भने फाइनेन्सियल स्क्यामका घटनाहरू पछिल्ला दिनमा एकदमै बढेको छन् दुनियाँभरि। र त्यो फाइनेन्सियल स्क्यामका दुई तिनवटा प्रवृत्तिहरू देखिन्छन्। एउटा प्रवृत्ति कस्तो देखिन्छ भने कतिपय मुलुकहरू कस्ता छन् भने ट्याक्स हेभन, जहाँ कर लाग्दैन, कर तिर्नु पनि पर्दैन, कहाँबाट सम्पत्ति ल्यायो त्यसको स्रोत पनि खोजिँदैन, त्यस्ता ट्याक्स हेभन कन्ट्रीमा कम्पनीहरू दर्ता गरिन्छ अनि त्यसको शाखा कार्यालय या कम्पनी नेपालमा हुन्छ, त्यसलाई होल्ड गर्ने कम्पनी विदेशमा हुन्छन्, उनीहरू विदेशमै कारोबार गरिरहन्छन्, उदाहरणको लागि एनसेल। अनि मुलुक ती सम्पूर्ण कुराहरू पाउने बेनिफिटबाट, त्यो करको बेनिफिट होस्, क्यापिटल गेन ट्याक्सको बेनिफिट होस्, रेगुलेसनको कुरा, यस्ता सबै कुराहरू मुलुकलाई वञ्चित गरिन्छ। हेर्दाखेरि कानुन सम्मत जस्तो देखिन्छ। एनसेल छ, त्यसलाई होल्डिङ गर्ने कम्पनी विदेशमा छ, त्यसलाई पनि होल्ड गर्ने कम्पनी ट्याक्स हेभन कन्ट्रीमा दर्ता गरिरहेको छ, होइन? यस्तो चेन बनाइन्छ। त्यो चेनमा कहीँ पनि कसको गल्ती हो भन्ने कुरो छुट्याउन गाह्रो हुन्छ। यस किसिमको एउटा फ्रड छ दुनियाँमा। यसले अहिले कस्तो छ भने राज्यहरूले कानुनी रूपमा पाउनुपर्ने करको लगभग 10 देखि 15% एम्बेजल भएको छ। र अहिलेको ह्युमन डेभलपमेन्ट रिपोर्ट 2024ले त मानव विकासमा यसले असर पार्छ भनेर त्यसको विषयमा पनि चर्चा गर्यो। ओइसिडी र ओइसिडी कन्ट्रिजहरूले यसमा त विभिन्न प्रतिवेदनहरू पेस गरे। अमेरिकाले त कानुनै बनायो। एउटा पाटो यो छ, रविजीको पाटो यो होइन। रविजीको पाटो कस्तो हो भन्दाखेरि फाइनेन्सियल स्क्यामहरूको कस्तो हुन्छ भने लगानीकर्ताहरूलाई, निक्षेपकर्ताहरूलाई विभिन्न किसिमले प्रलोभनमा पारिन्छ र उनीहरूले लगानी गर्छन्। जस्तो हाम्रो सहकारीमा लगानी गर्छन्, तिमीलाई 20%, 22%, 18% ब्याज दिन्छु भन्छन्, लोभ देखाउँछन्, मान्छेले पैसा लान्छन्, दुई चारचोटि ब्याज पनि पाउँछन्, होइन?
लोभ देखाउँछ।
अनि अझै उनीहरू उत्साहित हुन्छन् अनि झन् बेसी पैसा राख्छन्। तर ती सहकारीका सञ्चालकहरू, एकछिन मानौँ सहकारीको सञ्चालक म, हजुर मेरो मित्र, हजुरको मित्र उहाँ। अब हजुरले के गरिसिन्छ, ल मलाई केही काम गर्नु पर्यो, मेरो कम्पनी छ या म यस्तो काम गर्छु, मलाई पैसा देऊ भन्नुहुन्छ। तर सिधै मलाई नदिए मेरो साथीको नामबाट गरौँ न भनेर हजुरले भनेपछि मैले, मेरो र हजुरको त कनेक्सन छ, मैले सर्टेन बेनिफिट पाउँछु, सञ्चालक त म हुँ त्यो सहकारीको, हजुरबाट कुनै पनि कोल्याट्रल म लिँदिनँ,
तेस्रो पक्षबाट लिइन्छ,
उहाँबाट पनि लिन्न, पैसा म उहाँका नाममा ट्रान्सफर गरिदिन्छु। सबै कुरा मिलाउने को हो? हजुर हो। सिनमा हजुर छैन।
देखिँदैन। यो रविजीको हकमा
एक्ज्याक्टली यस्ता स्क्याम अहिले पछि
यसमा रविजी र रासोपाको मान्छेहरूले के भनेर देखिन्छ भने सहकारीबाट प्रत्यक्ष रूपमा पैसा ल्याएको या त्यो पैसामा कारोबार गरेको रविजी देखिन्न, त्यसकारण उहाँ क्लिन चिट पाउन योग्य हुनुहुन्छ भन्ने उहाँहरूको जुन तर्क छ।
त्यो स्क्याम भनेकै जस्तो यस्ता थुप्रै स्क्यामहरू इन्डियामा पनि भएको छन्, नेपालमा पनि अब सुरु भएको छन्, होइन, अमेरिकामा पनि भएको छन्, थुप्रै स्क्यामहरू छन्।
वाचन
त्यसको चरित्रै यस्तो हुन्छ। अब यो सहारा ग्रुप इन्डियामा थियो, त्यसको भएको ठ्याक्कै यस्तै।
इन्डियामा
अहिले हामी जो सहकार्यमा भोगिरहेछौँ त्यहाँ भएको यस्तै, समग्रतामा यस्तै। अब यो कन्टेक्समा के हुन्छ भने रविजीकोमा त करिबन 1-2 करोड रुपियाँ त उहाँकोमा नै आएको देखिन्छ। तर यहाँ कन्टेक्स्ट के हो भन्दाखेरि गोर्खा मिडिया नेटवर्क, जीवी राई पनि मिडियासँग सम्बन्धित व्यक्ति होइनन्, छविजी पनि होइनन्, अरू जो जो जी त्यहाँ हुनुहुन्छ उहाँहरू कोही पनि मिडियासँग सम्बन्धित व्यक्ति होइनन्।
होइन,
अघि मैले जुन उदाहरण दिएँ उहाँ पनि मिडियासँग सम्बन्धित होइन, म पनि होइन, हजुर मात्रै हो।
म
एकछिन रविजीको ठाउँमा हजुरलाई राखौँ, होइन? अनि हजुरलाई एउटा राम्रो टेलिभिजन खोल्नु छ, म त्यसमा सहयोग गर्न तयार, उहाँ पनि सहयोग गर्न तयार, किनकि सम्पूर्ण आइडिया हजुरको, मेरो पनि त्यो व्यवसाय होइन, उहाँको पनि होइन। अनि हामी मिलेर के गर्छौँ, विभिन्न सहकारीबाट पैसा ल्याउँछौँ र हजुरको आइडियालाई हामी मूर्त रूप दिन्छौँ। गोर्खा मिडिया नेटवर्क मिडियाकर्मी को हो त यहाँ? रविजी।
रविजी।
रविजीको पर्सनालिटी, रविजीको आफ्नो गतिविधि, रविजीको व्यवसायलाई सहयोग गर्ने काम अरूले गरे, पैसा जुटाइदिने काम अरूले गरे, तर सिङ्गो आइडिया कसको हो? रविजीको।
रविजीको
त्यसले यो स्क्यामको मेजर पर्सनालिटी नै रविजी
भनेपछि यसको मुख्य नायकै भनौँ चल्तीको भाषामा मुख्य नायकै नै रविजी हुनुभयो।
हो। किनकि गोर्खा मिडिया नेटवर्क अर्को एउटा तथ्य, सरी मैले हजुरलाई बटिन गरेँ, रविजी हुइन्जेल गोर्खा मिडिया नेटवर्क चल्छ, रविजी नहुँदा त्यो
यहाँनिर अहिले यतिन्जेल जुन भने बन्द हुन्छ या जान्छ,
बन्द हुन्छ, त्यो अस्तित्वमा रहँदैन। भनेपछि यसले के कुरा प्रश्न पार्छ भने सिङ्गो त्यो रविजीका लागि यी सम्पूर्ण सहकारीबाट गोर्खा मिडियामा पैसा लिएको भन्ने कुरा त एउटा कमन सेन्सले पनि देखाउँछ।
डाक्टर साहब, यहाँनिर चाहिँ जस्तै जीबीजीको अहिले जे भनिन्छ नि, जीवी राई पक्राउ परेनन्, जीवी राईलाई पक्राउ गरेर ल्याऊ, मुख्य योजनाकार उनी नै हुन्, अध्यक्ष पनि उनी हुन्, यताको अध्यक्ष पनि उनी, उताको अध्यक्ष पनि उनी भनेर मानिलिनुहोस्, जीवी राई पक्राउ परेर नेपालमा आएर उनीमाथि बयान सुरु भयो भनेदेखि त्यति बेलाको सिन कस्तो हुनेछ?
अब अनुमान नगरौँ, तर उनले सबै यी वास्तविकताहरू खोल्छन् होला। तर जीवी राई अब मैले सुनेसम्म, अब कति सत्य थाहा छैन किनकि हामी स्टेटमा छैनौँ, त्यो रिलायबल इन्फर्मेसन हामीसँग हुँदैन। मलेसियाको कानुन कस्तो छ भने $1 मिलियन कसैले इन्भेस्ट गर्छ भने उसले मलेसियाको नागरिकता पाउँछ, त्यहीँ बस्न पाउँछ। र अहिले जीवी राई मात्रै होइनन्, सहकारीका अरू पनि मानिसहरू नेपालबाट आफ्ना सम्पत्तिहरू के कसरी हुन्छ जति डिस्पोज गर्न सकिन्छ गर्ने र अवैधानिक माध्यमबाट डलर मलेसिया लाने र त्यहाँ आफू सेटल हुने प्रयासमा छन्। त्यस्ता कतिपय व्यक्तिहरूमाथि कानुनी रूपमा उनीहरूलाई मुद्दाको अभियोगपत्र लागेको छ, तर सरकारी वकिलले बयान गराएर छोडेका छन्, गिरफ्तारसम्म पनि गरेका छैनन्। नाम नलिउँ मैले, यस्ता व्यक्तिहरू पनि छन्, उनीहरू जो अहिले भाग्ने तयारीमा छन्। त्यसैले मलेसियाले $1 मिलियन लगानी गरेपछि सिटिजनसिप दिन्छ। मैले सुनेसम्म जीवी राईले त्यहाँ इन्भेस्टमेन्ट गरेका छन्, उनी मलेसियन सिटिजनको रूपमा बसेका छन्। अब यो आफैमा पनि एउटा स्क्याम हो। मुलुकमा गरिब मानिसहरूको, हिजो म एउटा ट्याक्सीमा थिएँ, मैले के भन्थेँ, मेरो आफ्नो फुपूको 40,000 रुपियाँ राखेको थियो, उनले निकाल्न पाएनन्, मकै पोल्ने मान्छे हुन् भन्थे। एउटा मकै पोल्ने मान्छेले उसको लागि 40,000 ठुलो कुरा हो।
ठुलो कुरा हो त्यो।
अब यो सन्दर्भमा अहिले भइरहेको एउटा राम्रो काम चाहिँ के छ भने भर्खरै सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको छ र त्यो आदेशमा सर्वोच्च अदालत के भन्यो भने सहकारी समस्याको उठान जसरी भयो त्यसका विविध पाटाहरू जुन देखिए त्यसलाई समाधान गर्नका लागि एउटा रिलायबल मोनिटरिङ इन्स्टिट्युसन पनि भएन। जो जो व्यक्ति त्यसमा सम्मिलित छन् उनीहरूमाथि कारवाही पनि राम्रोसँग भएन र जो पीडितहरू छन् पीडितहरूले पैसा पनि पाएनन्। सहकारी समस्याको समाधान भनेर के भने पीडितले पैसा पाउनु पर्यो, दोषीमाथि कारवाही हुनु पर्यो र भविष्यमा यस्ता घटनाहरू नदिनु भने राम्रोसँग मोनिटरिङ हुनु पर्यो। यी तिनवटा पक्ष छन्। यी तिनवटा पक्षमा विभिन्न मन्त्रालयका सचिव, इभन राष्ट्र ब्याङ्क, प्रधानमन्त्री कार्यालयका सहकारी हेर्ने सचिव, कानुन मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, 5-6 जना सचिवहरूलाई अदालतले स्वयं अदालतमा उपस्थित हौ र यो समस्या समाधान गर्न सरकारको के छ त भनेर बोलाएको छ। यस्तो किसिमको आदेश अहिलेसम्म भएको थिएन।
भनेको अलिकति फोर्सफुल्ली चाहिँ नि
अदालत गम्भीर देखियो हैन, किनकि सहकारीको समस्याले आज गरिब मान्छेहरूमा जुन किसिमको पीडा देखियो।
गम्भीर देखियो। सरकार यहाँनिर जति गम्भीर हुनुपर्ने थियो त्यति नभइसकेपछि अदालत तात्यो भनौँ त्यसो
एक्ज्याक्टली। अस्ति एकजना न्यायाधीशले, सर्वोच्च अदालतकै न्यायाधीशले एउटा कार्यक्रममा बोल्नु पनि भयो, सरकारले काम गरिदिएको भए धेरै मुद्दाहरू अदालतमा आउँदैनन्। वास्तवमा ट्रु। सरकार जहाँ जहाँ असफल हुन्छ त्यस पछाडि नागरिकहरू न्याय खोज्न अदालतमा पुग्छन् र अदालतको चाप पनि बढेको छ, मुद्दाको चाप बढाएको छ।
मुद्दाको छ।
हामी अस्ति एक दिन एनसेलको मुद्दा बहस गरिरहेको थियौँ, दिनभरि अदालतको समय 4 बजेसम्म थियो, तर न्यायाधीशले 5 बजेसम्मै टाइम दिनुभयो। तर त्यही इजलासमा 10 कि 11 नम्बरको एउटा मुद्दा, एकजना बुढी मान्छेको, उनको छोरा मारिएका रहेछन्, मेरो मुद्दाको पालो आएन, मैले न्याय पाइनँ भनेर रोइराखेका थिइन्। न्यायाधीशहरूले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ, कसैले केही हामी गर्न सक्दैनौँ, किनकि न्यायाधीशहरूले त्यो मुद्दाको पालो आएपछि मात्रै हेर्ने हो। अब एनसेलको मुद्दा पब्लिक इन्ट्रेस्ट लिटिगेसनको रूपमा गयो, यसैले सबै टाइम खाइदियो, फेरि त्यो जरुरी पनि थियो। तर डे टु डे लिटिगेसन गर्ने मान्छेहरूको पालो आइरहेको छैन, पीडा त्यहाँनिर छ। हामी सबै संवेदनशील छौँ तर गर्न सकिराखिएको छैन। तर अब यो मैले यो कन्टेक्स्ट के भन्यो भने यस्ता गरिब र पीडित मान्छेहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा अदालत ज्यादै गम्भीर छ।
यसमा जति सरकार संवेदनशील हुन्छ अदालतलाई त्यति राहत हुने भयो त्यसो भएदेखि।
हो।
तर एउटा नेरेटिभ्स के बन्यो भन्दाखेरि यहाँ चाहिँ सरकार पनि, संसद पनि, नेता पनि, प्रणाली पनि हुँदाहुँदा अदालत पनि चाहिँ तपाईँको चाहिँ नि काम नलाग्ने भयो, यसप्रति पनि अनास्था छ भनेर खास गरी यही केसमा पनि रविजीका मानिसहरू जुन सडकमा उत्रिनुभयो पोखरामा, चितवनमा, अन्य ठाउँहरूमा, त अदालत पनि सेटिङमा छ, न्यायाधीशहरू पनि सेटिङमा छन्, उहाँहरूले दिने फैसला पनि त्यही प्रकृतिको आउँछ, उहाँहरूका भनाइहरू त त्यही नै आइरहेका छन्। यसले अदालतप्रति एक किसिमको अनास्था भनौँ अथवा अदालतको रूप भनौँ, मखुन्डो भनौँ, उतारिदिएको त्यो भन्न मिल्छ कि मिल्दैन?
अब कस्तो छ हजुरको भने हामीले अदालतका रोह अवरोहहरू थुप्रै देखेका छौँ। चोलेन्द्र शमशेरको पालामा बार लगभग 109-10 दिन आन्दोलन रहित आन्दोलनमै रह्यो। कति दिनहरू अदालतका इजलासहरू नै बसेनन्। त्यो अवस्थाबाट अदालत धेरै माथि उठिसकेको छ। अदालत धेरै राम्रो अवस्थामा छ अहिले।
अहिले।
म 100% ठिक छ म यो दाबी गर्दिनँ, त्यो कसैले पनि गर्न सक्दैन। तर अदालतले जुन न्यायको लागि जुन गम्भीरता देखाउनु पर्थ्यो त्यो पर्याप्त रूपमा देखाएको छ र न्यायाधीशहरू सिरियस र न्याय दिनुपर्छ भन्ने फिलिङ्स एकदमै बढेको पाइन्छ। खास गरिकन विश्वम्बर श्रीमानको बेलामा अदालतले निकै राम्रो काम गर्यो। उहाँ आफै पनि क्लिन मान्छे। अब अहिलेका जो प्रधान न्यायाधीश हुनुहुन्छ प्रकाशमान सिंह राउत, उहाँ ज्यादै ठुलो इन्टिग्रिटी भएको मान्छे, उहाँबाट व्यथिति हुँदैन किनकि हामी नजिकबाट चिन्छौँ। उहाँ संविधान डेमोक्रेसीप्रति कमिटेड भएको मान्छे। त्यसले गर्दाखेरि अब समस्याग्रस्त भएको अदालत एकैबाजी पुरै क्लिन त हुन सक्दैन, तर यो अदालतको भरोसा र विश्वास बढ्ने काम चाहिँ गएको। जस्तो यही सहकारीको मुद्दामा हामीले हेरौँ, सहकारीको मुद्दामा जुन किसिमको आदेश भयो नि, यो हामीले अन्य देशहरूका अदालतहरूलाई पनि, स्पेसल्ली इन्डियन सुप्रिम कोर्ट यो यस्ता विषयहरूमा ज्यादै अग्रणी स्थानमा छ। इन्डियन सुप्रिम कोर्टले पनि यति यति सशक्त आदेश गरेको देखिँदैन, ज्यादै कम मुद्दामा मात्रै गरेको छ।
तैपनि अदालतप्रतिको यो न्यारेटिभ चाहिँ किन छ त कि यो पनि खत्तम भयो, यसले फैसला गर्छ न्याय दिँदैन भनेर किन भन्छ नि?
त्यो चाहिँ किन भयो भन्दाखेरि मुद्दाको चाङ एकदमै बेसी छ, हामी नै पनि भन्छौँ मुद्दाको चाङ एकदम बेसी छ। अब न्यायाधीशहरूले मुद्दाको चाप घटाउनको लागि छिटो छिटो मुद्दा हेर्छन्, पर्याप्त समय दिन सक्दैनन्। पर्याप्त समय दिन नसकेपछि फैसला त्यसलाई न्यायिक रूपमा विश्लेषण गरेर एउटा निष्कर्षमा पुगिने भन्दा पनि फैसला हुने काम मात्रै हुन्छ, टुङ्ग्याइदिने काम मात्रै हुन्छ।
छिटो छिटो टुङ्ग्याइदिने मात्र। त्यसलाई अघि यहाँले भन्नुभयो जस्तो जति सरकारले चाहिँ नि अथवा सरकार जति संवेदनशील हुन्छ र सरकारले जति छिटो चाहिँ नि राम्रो काम गर्छ अदालतमा मुद्दाको चाप पनि कम पर्छ भन्ने त्यो एउटा लाइनमा एकछिन चर्चा गर्ने हो भने
हो, दुईटा फ्याक्टर यसमा, सरकार मात्रै प्राइभेट सेक्टर पनि, अहिले प्राइभेट सेक्टरका पनि मुद्दा त्यति नै छन्। जस्तो कुनै एउटा निर्माण व्यवसायको मुद्दा हुन्छ, केही समस्या हुन्छ, त्यो पनि अदालतै पुगिरहेको हुन्छ। प्राइभेट सेक्टरका केही समस्या हुन्छन्, अदालतै पुगिरहेको, पुग्नु पनि पर्छ।
मतलब अदालत पुग्नुपर्ने केस पनि पुगिराखेका छन् कि पुग्नै नपर्ने केस पनि पुगिराखेका छन्?
कतिपय अवस्थामा सरकारले र राम्रो private sector, fair private sector हुँदाखेरि ती समाधान हुने या आर्बिट्रेसनमा गएर समाधान हुने विषयहरू पनि अदालतमा पुगिरहेका छन्। अदालतको चाप बढेको छ।
डाक्टर साहब, यहाँनिर सरकारले गर्ने काम राम्रोसँग गरिदियो भने मुद्दाको चाप कम हुन्छ भन्ने पोइन्टमा एकछिन चर्चा गर्ने हो भने जस्तै सरकारले कुन काम गरिदिएन अथवा कहाँनिर ढिला सुस्ती या अल्छीपना देखाइदियो या लोभमा फस्यो जसले गर्दाखेरि मुद्दाको चाप अदालतमा पर्यो?
हो, म एउटा सामान्य इक्जाम्पल दिउँ। प्रत्येक व्यक्तिले प्रत्येक वर्षको आयकर तिर्नुपर्छ, प्रत्येक कम्पनीले, प्रत्येक व्यवसाय गर्नेले। अनि त्यो आयकर चुक्ता प्रमाणपत्र लिइसके पछाडि मात्रै उसले व्यवसायलाई निरन्तरता दिन सक्छ। अब विभिन्न कारणले मानिसहरूले ट्याक्स तिर्न सकिरहेका हुँदैनन्। हाम्रो कानुनले के भन्छ भने उनलाई 4 वर्षसम्मको अवधि दिन्छ। तर कर कार्यालयहरूले करदाताहरूप्रति लचिलो हुने भन्दा पनि कसरी करदाताहरूलाई अप्ठ्यारोमा पार्न सकिन्छ भनेर उनीहरू त्यो अप्रोच अपनाउँछन्। उदाहरणका लागि भ्याट र इन्कम ट्याक्स एकदम फरक फरक कुरा हो भनेर अदालतले बोलिसकेको अवस्था छ। तिमीले भ्याट पनि क्लियर गर, नत्र भने म तिमीलाई इन्कम ट्याक्स क्लियरेन्स दिन्न भन्छ। यो गलत कुरा हो। अब यसभित्र थुप्रै कुरा लुकेका छन्, अपेक्षाहरू लुकेका छन्, यसभित्र लेनदेन लुकेका होलान्, धेरै कुरा लुकेका होलान्। त्यसले जब सोसाइटी एक्जिक्युटिभ बडी फेयर हुँदैन, तब समस्याहरू उत्पन्न हुन्छन्।
उत्पन्न हुन्छ। यहाँनिर एउटा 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 भनाइ म यहाँनिर चर्चा गर्न चाहन्छु डाक्टर साहब। जस्तो चाहिँ म पढ्दै थिएँ कतैतिर के लेखेको एउटा देख्दै थिएँ भने देश बिग्रिँदा आफू सप्रिने व्यक्तिहरूको पकडमा देश पुगेको छ भनेर।
कस्तो मिठो, कस्तो राम्रो कुरा भनेछ। वास्तवमै अहिलेको अवस्था यही
यो चाहिँ त बडा विध्वंसकारी विचार भयो नि यो त, होइन?
हो,
देश बिग्रे बिग्रे बिग्रोस् र म चाहिँ राम्रो हुन्छु, मेरो चाहिँ भलो हुन्छ अथवा म चाहिँ पैसा कमाउँछु भन्ने यो सोच तपाईँले हेर्दाखेरि कस कसमा देख्नुहुन्छ?
यत्र तत्र सर्वत्र।
जताततै।
किनभने करप्सनबाट म फाइदा लिन्छु भनेर करप्सनलाई सस्टेन गर्ने, इन्स्टिट्युसनलाइज गर्ने काम त आज जताततै छ नि। बिना पैसा काम पनि कहीँ पनि काम हुँदैन भन्ने मानिसमा त्यो मानसिकता भइसकेको छ।
एक हिसाबले हो पनि नि,
एक हिसाबले हो पनि, होइन? यतिसम्म भयो कि ट्याक्स तिर्न जाँदाखेरि पैसा खुवाउनुपर्छ भन्ने भएपछि के हुन्छ? त्यहाँ खुवाउनु परोस् नपरोस् त फरक कुरा हो, तर मान्छेको पर्सेप्सन त्यो छ, जसले ट्याक्स तिर्न जान्छ।
तर त्यो पर्सेप्सन त्यो छ। यहाँनिर चाहिँ यस्तो कुराहरूलाई सुधार गर्ने भनेको त राजनीतिले नै हो नि त, होइन?
एक्ज्याक्टली,
अघि कसले मलाई भन्नुहुन्थ्यो यो चारवटा विद्या छन्, त्यसमध्येको राजनीति राजविद्या चाहिँ महत्त्वपूर्ण विद्या हो भनेर।
हजुर हजुर,
अब यो राजनीति नै जब हाम्रो दूषित छ, फोहोरी छ भने त्यसलाई सुधार्ने भनेको त हाम्रा राजनीतिक पार्टीहरू, अब एक्टरमा आयो डाक्टर साहब।
राइट।
अब हाम्रा एक्टरहरू यी कुराहरू देखेर पनि, जानेर पनि, बुझेर पनि सुधार्न किन सक्दैनन्? यसमा एकछिन चर्चा गरौँ न।
किन सक्दैन भने यो विषयमा हजुर र मैले एक दुईचोटि चर्चा गरिसकेका छौँ लामै समयदेखि। सबभन्दा हाम्रो फल्ट पोजिसन, फल्ट लाइन कहाँ छ भन्दाखेरि इलेक्सन। सत्तामा पुग्नलाई इलेक्सन जित्नुपर्छ। इलेक्सन जित्नलाई आफूसँग कार्यकर्ता चाहिन्छ, भोटर चाहिन्छ। त्यो कार्यकर्ता र भोटरको लागि पैसा खर्च गर्नुपर्छ। अनि त्यो पैसा कहाँबाट आउँछ? स्टेटलाई काहीँ न काहीँ दोहोर्नु पर्यो
अवैधानिक बाटो भनौँ।
अवैधानिक बाटोबाट। अनि व्यापारी र राजनीतिकहरू मिल्नु पर्यो, पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिको अपराधीकरण। यो पोलिटिकल क्रिमिनलाइजेसनको जुन नेक्सस छ, त्यो नेक्ससको रिफ्लेक्सन चाहिँ इलेक्सनमा हुन्छ। राम्रो मान्छेले पनि इलेक्सन जितेका छन्, पैसा खर्च नगर्ने पनि जितेका छन्, ती अपवादहरू छन्, नभएका होइनन्। तर मोस्टली जब इलेक्सन हुन्छ, पार्टीहरूले इलेक्सनका लागि ठुलो फन्ड कलेक्सन गरिरहेका हुन्छन्, नेताहरूले ठुलो फन्ड कलेक्सन गरिरहेका हुन्छन्। हामीले कतिपय समय सुन्छौँ फलाना देशसँग के अरे फोनमा कुराकानी भयो, यति पैसा पठाइदियो भन्ने सम्मका हामी सुन्छौँ। त्यसैले त्यो आफ्नो कार्यकर्ता पार्टीभित्र पकड भएन, पार्टीको अध्यक्ष हुँदैन, पार्टीको अध्यक्ष नभई प्रधानमन्त्री हुँदैन,
भनौँ न, पार्टी सत्ता चाहिँ हाम्रो नेपालको हकमा चाहिँ महत्त्वपूर्ण छ।
हो
पार्टी सत्ता नभइकन राज्य सत्तामा उसको पहुँच हुँदैन,
हुँदैन। त्यही इन्डियामा हेरौँ, भाजपाको अध्यक्ष प्रधानमन्त्री हुँदैन।
हुँदैन,
अमेरिकामा त पार्टीको अध्यक्ष को छ भन्ने कुरा मान्छेलाई थाहा पनि हुँदैन, होइन?
थाहा पनि हुँदैन।
यहाँ कस्तो भयो, पार्टीको अध्यक्ष भएपछि मात्रै प्रधानमन्त्री हुन्छ,
पार्टीको अध्यक्ष हुनको लागि उसले सम्पूर्ण हत्कण्डा अपनाउँछ
अपनाउँछ। त्यसैले हाम्रो फल्ट लाइन त्यहाँनिर भयो,
भनेको एउटा निर्वाचनको पद्धतिमा भयो, अत्यन्त खर्चिलो, अत्यन्त भड्किलो भयो,
हो भयो। अब एउटा निर्वाचनमा कति सत्य हो कति असत्य हो, महालेखा परीक्षकका प्रतिवेदनहरू पनि छन्। एउटा वडाध्यक्षले जित्नका लागि पनि पचासौँ लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था आइपुग्यो, होइन?
आइपुगेको छ। डाक्टर साहब, यो के भन्छन् भने चाहिँ मान्छेहरू चाहिँ अब जस्तै मान्छेले अन्यत्र झुटो बोल्न सक्छ, तर कुनै पनि मुद्दा बोकेर गएको मान्छे अथवा पीडामा परेको मान्छे अथवा चाहिँ नि जे भनौँ वकिलकोमा गएको मान्छे, त्यसले चाहिँ झुटो बोल्दैन भन्छन्, होइन? आफ्नो वकिललाई त उसले राम्रोसँग भन्नु पर्यो। अनि त्यो जब अदालतमा पुग्छ, त्यहाँ पुगेर गीतामा हात राखिसकेपछि म झुटो बोल्दिनँ भन्छ नि, त्यहाँ पनि झुटो बोल्छन् कि त्यहाँ पनि ढाँट्छन्?
हुन्छ, होइन? अब म शब्द त्यही नराखौँ, किनभने एउटै मुद्दामा दुई थरी लयरहरू हुन्छन्, होइन? विवाद त एउटै छ नि, विवाद चाहिँ यही हो, यसलाई विवाद भनौँ, होइन?
विवाद एउटै छ भनौँ।
यसलाई कसरी व्याख्या गर्यो भने दुई थरी लयर छन् भनेपछि अब कसलाई सही कसलाई गलत भन्ने अहिले नभनौँ, त्यो त न्यायालयले एउटा निर्णय दिने कुरा भयो। तर हाम्रो समस्या कस्तो छ भने नेपाली समाज चाहिँ, म अलिकति अमेरिकी समाजसँग तुलना गरौँ। अमेरिकी समाजमा जसोसुकै होस् एउटा व्यक्ति हजुरको चिनजानको छैन, एउटा कुनै डिपार्टमेन्ट स्टोरमा भेट भयो, उनले हजुरसँग एक दुई मिनट कुरा गऱ्यो भने उसले के भन्छ भने म चाहिँ मलाई यस्तो मुद्दा लागेको छ, यस्तो अभियोग लागेको छ, मलाई चाहिँ यो एरियाभन्दा बाहिर जान प्रतिबन्ध गरिएको छ भन्ने कुरोले आफैले बोल्छ क्या, भन्छ। त्यो लेभलको अनेस्टी उनीहरूसँग अहिले पनि छ। मलाई मुद्दा लागेको छ, मलाई एरिया हद गरिएको छ भनेर मान्छेले नेपालीले भन्छ, भन्दैन नि।
त्यो भन्दैन।
तर समाज चाहिँ कहाँनिर टिक्छ, डेमोक्रेसी कहाँनिर टिक्छ भने त्यो व्यक्तिले सत्य कुरा बोल्छ, त्यसको कस्ट जेसुकै होस्
ए आफै दण्डित हुन परोस् बोल्छ।
परोस्, उसले सत्य कुरा बोल्छ, ऊ त्यसमा अडिन्छ।
हाम्रोमा झुटो बोल्ने धेरै छन्
हामीमा सबै झुटो मात्रै बोल्छौँ, हामीमा सत्यप्रतिको निष्ठा नै भएन।
भनेपछि हाम्रा दुई तिनवटा जिब्रा छन्।
धेरै जिब्रा छन् होइन, धेरै जिब्रा छन्।
नेतालाई मात्र, त्यसो भए नेतालाई मात्र गाली गरेर राखेर पनि भएन, हाम्रो समाजको बनोटै त्यस्तो रहेछ। त्यसो भए
अनि हाम्रो क्यारेक्टर नै, सोसल क्यारेक्टर नै त्यस्तो भयो। हामीले अहिले नि हाम्रो नेपाली समाजको त्यसैले मैले प्रब्लम भन्दाखेरि मैले हजुरको प्रोग्राममा एकचोटि भनेको छु, जर्ज बुस र त्यस बेलाको नोबेल लरेट अमेरिकन इलेक्सनमा थिए, प्रेसिडेन्सियल इलेक्सनमा जर्ज बुसले जिते, जसले नोबेल लरेट पाएका थिए उनले इलेक्सन हारे। त्यस पछाडिको रिसर्च हुँदाखेरि टाइम्सले के कुरा फाइन्डिङ्स गर्यो भने पिपुलले भोट चाहिँ कस्तोलाई दिन्छ अरे भने आफू सरहको या आफूभन्दा अझै कमजोर, आफूभन्दा बेटर मान्छेलाई उसले हतपत भोट दिँदैन, त्यहाँ जेलसी हुन्छ। त्यो फाइन्डिङ्स छ टाइम्सको। त्यसले नेताहरू चाहिँ कस्ता हुन्छन्, त्यही समाजका प्रोडक्ट हुन्, तर हाम्रा नेता त्यो समाजभन्दा बाठो छन्, त्यो समाजलाई पनि म्यानिपुलेट गरिरहेछन् आफ्नो सत्ता स्वार्थका लागि। त्यो पिपुललाई, राजनीतिले त पिपुल र समाजलाई डिरेक्सन दिने हो नि, गलत बाटोबाट बाहिर निकाल्ने हो, सोसल कन्सियसनेस तयार गर्ने हो, पोलिटिकल अवेरनेस क्रिएट गर्ने हो, रुल अफ ल इस्टाब्लिस गर्ने हो। तर उहाँहरूका काम के छन्? रुल अफ ललाई कसरी ब्रेक गर्ने, नागरिकलाई कसरी आफूले जे गरे पनि त्यसलाई समर्थन गर्ने बनाउने। त्यसैले रविजीको case is a very interesting million dollar research question of democracy. डेमोक्रेसीमा आफ्नो नेतामाथि जब अभियोग लाग्छ, त्यो पार्टी र कार्यकर्ताले के भन्न सक्नुपर्छ भने मेरो नेताले गलत गरेछ भने कारवाही गर, हामी रुल अफ लप्रति प्रतिबद्ध छौँ, तर गलत गरे अरूलाई पनि कारवाही गर, मेरो नेतालाई मात्रै होइन भन्न सक्नुपर्छ।
तर के भनिराखिएको छ भने मनिष दा बोलेको सुने, यो भ्रष्ट छ नेपाली कङ्ग्रेस पनि एमाले पनि, रासोपासम्म यिनीहरू सिङ्गल सिङ्गल भिड्नु सकेनन्, यस कारणले यिनीहरूले विभिन्न चाहिँ नि बहाना गरेर रासोपालाई पछार्नतिर लागेका छन् भनेर
कस्तो गलत जस्टिफिकेसन। एउटा पोलिटिसियनले यस्तो यस्तो कुरालाई पनि जस्टिफाई गर्न मिल्छ, जस्टिफिकेसन त्यो हुनसक्छ। त्यसले हामी रुल अफ लप्रति नि, जस्तो किन पिपुल,
भनेको यो चाहिँ नि जबरजस्ती हाम्रो मान्छे हाम्रो नेता सही छ भन्नुपर्ने बाध्यतामा रासोपा किन छ?
हजुरले गल्ती गरेपछि मैले पनि गल्ती गर्न पाउनुपर्छ, यस्तो पनि समाज हुन्छ, तर्कै भएन।
यो त कुनै तर्कै भएन।
त्यसैले अहिलेको नेपाली समाज वास्तवमै एनार्किस्ट अवस्थामा छ।
एनार्किस्ट
एनार्किस्ट, उसले भ्यालुजलाई साथ दिँदैन। मैले हजुरलाई जति डिफेम गरे पनि हुन्छ, मैले हजुरको विरुद्धमा जति बोल्छु नि कडा, म त्यति चर्चित हुन्छु। मैले हजुरलाई डिफेम गरिनँ, हजुर राम्रो, हजुरका राम्रो कुरा गरेँ भने समाजमा सुन्दैन। म एउटा उदाहरण दिउँ, फलानाको कार्यक्रममा आज कुटाकुट भएछ, त्यो मान्छेले खुब हेर्छ। किन यो किसिमको प्रवृत्ति बढाएको छ भन्दा त्यो नेगेटिभिटी, उसमा त्यो मुलुकप्रति आफैप्रति पनि विश्वास छैन।
स्वाद मानी मानी हेर्छ। त्यो नेगेटिभिटी चाहिँ किन बढेको छ?
किन बढाएको छ भने पोलिटिक्सले पिपुलमा विश्वास दिलाउनुपर्छ, कन्फिडेन्स। म मेरो देशमा केही गर्न सक्छु, मेरो देशमा स्कोप छ, म डिग्निफाइड लाइफ मेरो मुलुकमा बिताउन सक्छु, मेरो देश फेयर छ, मैले न्याय पाउँछु। न्याय भनेको अदालतबाट मात्रै होइन, जन्म दर्ता गर्न जाँदाखेरि टाइममा हुने कुरा, अनि डिस्पेन्सरीमा जाँदा औषधि पाउने कुरा, त्यो पनि न्याय हो।
कुरा
मान्छे प्रत्येक चरणमा न्यायबाट पराजित छ, न्याय नै पाउँदैन, आक्रोशित छ, पीडामा छ, उसमा नेगेटिभिटीभन्दा केही पनि छैन, उसले कुनै कुरा पोजिटिभ नै देख्न सक्दैन।
अनि आक्रोशित छ।
त्यो चाहिँ हाम्रो पोलिटिक्सले बनायो। मैले कहिलेकाहीँ उदाहरण दिने गर्छु, सिरिया र नर्डिक कन्ट्रिजहरू, केही नर्डिक कन्ट्रिजहरू आजभन्दा 500 वर्ष अगाडिको सिरिया र 500 वर्ष अगाडिको नर्डिक कन्ट्रिजहरू र आजको सिरिया र आजको नर्डिक कन्ट्रिजहरू हेरौँ, बेल्जियमलाई नै हेरौँ, धेरै टाढा जानै पर्दैन। 500 वर्ष अगाडि युद्धग्रस्त बेल्जियम आज दुनियाँको ह्युमन डेभलपमेन्ट इन्डेक्समा टप ऱ्याङ्कमा आउँछ। किन?
अनि 500 वर्षको त्यति राम्रो सिरिया जसले सभ्यता, कति धेरै सभ्यताहरूको सुरुवात गर्यो, आज सङ्कटग्रस्त छ। किनभने पोलिटिक्स, राजनीति गलत बाटोमा गएपछि त्यसले निम्त्याउने भनेको ध्वंस र विद्रोह मात्रै हो, नेगेटिभिटी मात्रै हो।
हाम्रो राजनीति पनि गलत बाटोमा छ,
हाम्रोमा त राजनीति नै छैन,
यो पनि जाने ध्वंस र विद्रोहकै बाटोमा हो।
त्यही हो विखण्डनको बाटोमा, विग्रहको बाटोमा, हामी विग्रहको बाटोमा छौँ।
यो विग्रहको बाटोमा चाहिँ नि रोक्न सक्ने कोही छैन अथवा कसैले रोक्ने कोसिस गरिराखेको छैन।
अब त्यसलाई रोक्ने पोलिटिकल फोर्सेसले नै हो। तर अहिले देखेका पोलिटिकल फोर्सेसहरूले नै अहिलेको यो समस्या सिर्जना उहाँहरू आफैले गर्नुभएको छ र उहाँहरूमा रियलाइज नै छैन।
डाक्टर साहब, अहिले जुन यो कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार जुन छ नि, उहाँहरू हामी बेटर पर्फर्मेन्स दिन्छौँ भनेर बनायो हो नि त होइन। प्रचण्डजीले साह्रै किचकिच गर्नुभयो, सरकार ढालेको छ, गठबन्धन फेरेको छ, यो दुनियाँ चिज भयो, योबाट हामी मुक्ति दिन्छौँ भनेर हो नि त। त के उहाँहरूलाई थाहा छैन कि यो मुलुकको समस्या के हो, मानिसहरू किन निराश छन्, किन झोला बोकेर मानिसहरू विदेश गइरहेका छन्, यो कुराको बारेमा उहाँहरूलाई जानकारी नै छैन र यसो भन्न मिल्छ र?
उहाँहरूलाई सबै जानकारी छ, तर उहाँहरू केही पनि गर्न सक्नुहुन्न।
कारण
कारण के हो भन्दाखेरि उहाँहरू जुन विशेष साइकलभित्र जेलिनु भएको छ, त्यो पोलिटिकल क्रिमिनलाइजेसनको साइकलभित्र हुनुहुन्छ, त्यहाँबाट निस्किनै सक्नुहुन्न। त्यहाँबाट निस्किन साथ उहाँको व्यक्तित्व, उहाँको सिङ्गो सम्पूर्ण कुरा समाप्त हुन्छ। एकछिन मानौँ प्रचण्डजी पार्टीको नेता पनि भएनन्, सत्तामा पनि भएनन् भने प्रचण्डजीलाई कसले चिन्छ, कसले रिगार्ड गर्छ यो मुलुकमा? किनकि उहाँको आफ्नो के छ व्यक्तित्व? उहाँ न कुनै प्रोफेसनल मान्छे हो, न कुनै प्रोफेसनल डिग्निटी छ, न कुनै क्षेत्रमा कन्ट्रिब्युसन गरेको छ, केही पनि छैन नि। ओलीजी पनि त्यही हो, देउवाजी पनि त्यही हो। उहाँहरू जुन दिनसम्म पावरमा हुनुहुन्छ त्यो दिनसम्म उहाँहरूको व्यक्तित्व छ, जुन दिन पावरमा हुनुहुन्न उहाँहरूको केही पनि छैन। हामीले त्यस्ता मान्छेको हातमा मुलुक पुर्याएका छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू त्यो विशेष साइकलबाट बाहिर आउनै सक्नुहुन्न।
ए भनेपछि त्यो राजनीतिको कुटिल धन्दा गरेर जसरी भए पनि आफू केन्द्रमा बसिराख्नुपर्ने उहाँहरूको बाध्यता हो।
बाध्यता, त्यो कुटिलता उहाँहरूको जुन छ त्यसले मुलुकलाई ध्वस्त बनाएको छ।
त्यो साइकलबाट उहाँहरू निक्लिनु भयो भनेदेखि उहाँहरू व्यक्तिगत रूपमा, राजनीतिक रूपमा पूर्णतः असुरक्षित हुनुहुन्छ।
होइन, म असुरक्षित भन्दिनँ। जस्तो मानौँ न प्रचण्डजी उहाँको पार्टीको सदाबहार अध्यक्ष होइन, त्यस्तो पनि हुन्छ एउटा पार्टी,
हो, 35 वर्षदेखि।
त्यस्तो पनि पार्टी हुन्छ। एकछिन मानौँ प्रचण्डजी कुनै पार्टीको अध्यक्ष पनि हुनुहुन्न, उहाँ सत्तामा पनि हुनुहुन्न, एउटा सामान्य नागरिक भएर बस्नु भएको छ भने प्रचण्डजीलाई कसले पुज्छ? के छ त्यो क्वालिटी उहाँसँग? हजुर, हामी भनेका त कस्ता मान्छे भने हामी सत्तामा नहुँदैन हाम्रो डिग्निटीमा बाँचेका छौँ क्या, हाम्रो पर्फर्मेन्समा बाँचेका, हाम्रो स्किलमा बाँचेका, हाम्रो प्रोफेसनलिजममा बाँचेका मान्छे हौँ। पोलिटिसियन जब एउटा प्रोफेसनल मान्छे पोलिटिक्समा जान्छ तब त्यसले पोलिटिक्सले रूप फेर्छ। जस्तो ओबामा
त्यो पनि फेरि अप्ठ्यारो पऱ्यो डाक्टर साहब। अब एउटा प्रोफेसनल मान्छेको हिसाबमा त डाक्टर स्वर्णिम वाग्ले त प्रोफेसनल मान्छे हो नि त, इकोनोमिस्ट।
प्रोफेसनल मान्छे हो,
अनि खोइ त एउटा एथिक्सको पोलिटिक्स त भएन।
गर्नु भएन। अब प्रोफेसनल मान्छे हुँदै म चाहिँ ठिक भइहाल्छ भन्ने जरुरी छैन।
अथवा डाक्टर बाबुराम भट्टराई नै भनौँ, उहाँ पनि एउटा सेल्फ मेड मान्छे हो नि त होइन, तर उहाँ पनि त कता हराउनु भयो नि होइन।
हजुर हो। अनि उहाँले बोकेको पोलिटिकल आइडियोलोजी नै गलत थियो नि। अहिले पनि उहाँहरू 21st सेन्चुरीमा आएर आइडियोलोजीले काम गर्छ भन्नुहुन्छ।
अहिले त उहाँले त्यो मैले कम्युनिजम पनि छोडेँ, त्योबाट पार पनि लाग्दैन भनेर उहाँ अब एउटा चाहिँ एउटा अल्टरनेटिभ पोलिटिक्स भन्दै हिँडिराख्नु भएको छ।
अब यो मुलुकमा मेरो भाष्य चाहिँ के हो भने वैकल्पिक राजनीति होइन कि अब यो मुलुकमा मूलधार राजनीति चाहिएको छ। काङ्ग्रेस, एमाले, माओवादी या अहिले देखेका मसरुमहरू यी कुनै पनि मूलधार होइनन्। उनीहरूले त राजनीतिलाई नै बिगारे, रुल अफ ललाई नै बिगारे, डेमोक्रेसीलाई नै बिगारे। त्यसैले अब यो मुलुकमा मूलधार राजनीति चाहिँ चाहिएको छ, अल्टरनेटिभ होइन।
अल्टरनेटिभ होइन।
मूलधार राजनीति नै छैन यहाँ।
तर यहाँ के भनिन्छ भने कङ्ग्रेस, एमाले, माओवादी, रासोपा पनि यी चाहिँ मूलधारका राजनीति भए, यी दाजुभाइ जस्ता भए। अल्टरनेटिभ फोर्सको लागि एउटा ठुलो स्पेस छ र त्यहाँ एउटा क्रेडिबल लिडर नभएको कारणले त्यो मैदान खाली छ भनेर भनिन्छ।
होइन, मैदान खाली भएको कुरा, क्रेडिबल लिडर नभएको कुरा ठिक हो, तर त्यो अल्टरनेटिभ त्यो चाहिँ मूलधार हो।
मूलधार भने चाहिँ नि
अहिले जो छन् हजुरले नाम लिएका पार्टीहरू, यिनीहरूले मूलधार भनेको चाहिँ के हो भने त्यसले रुल अफ ललाई इन्स्टिल गर्छ, त्यसले पिपुलमा कन्फिडेन्स बिल्ड गर्छ, त्यसले पिपुलमा बिलोङ्गिङनेस क्रिएट गर्छ, त्यसमा पिपुलले म मेरो देशमै डिग्निफाइड लाइफ बिताउन सक्छु भन्ने अवसर दिन्छ।
त्यो चाहिँ मूलधार राजनीति हो। त्यो मूलधार राजनीति नै मुलुकमा हुन सकेन। त्यसले उहाँहरू सबै के हो भन्दाखेरि त्यो मूलधार राजनीतिलाई बिगार्ने सबसेटहरू मात्रै हो, अवयव मात्रै हो। उहाँहरू वास्तवमै राजनीतिज्ञ नै होइन।
उहाँहरूले राजनीति पनि गरिराख्नु भएको छैन।
उहाँहरूले त पोलिटिकल क्रिमिनलाइजेसन गरिरहनु भएको छ, राजनीतिक अपराधीकरण,
उहाँ अघि तपाईँले यहाँले विग्रह जुन भन्यो, उहाँले विग्रहको निम्ता दिइराख्नु भएको छ,
हजुर, विग्रहको नेतृत्व गरिरहनु भएको छ।
त्यसबाट उहाँहरूलाई के फाइदा हुन्छ?
उहाँहरू कस्तो हुन्छ भने एउटा सोसाइटीमा एउटा क्लास हुन्छ जो कन्फ्लिक्टबाट फाइदा लिन्छ। जहाँ मुलुकमा कन्फ्लिक्ट हुन्छ त्यहाँनिर आर्म्स बेच्न पाइन्छ, कन्फ्लिक्टको रिसर्च गर्न पाइन्छ, कन्फ्लिक्टको खेती गर्न पाइन्छ। केही एउटा सेक्सन हुन्छ जसले कन्फ्लिक्टबाट फाइदा लिन्छ। त्यस्तै विग्रहबाट फाइदा लिन्छ त्यो पोलिटिकल क्लास हुन्छ। त्यसले आफ्नो विरुद्धमा आफूलाई विस्थापित गर्नका लागि अरूलाई आउन दिँदैन। अनि पिपलहरू जेसुकै यही मेरो काङ्ग्रेस हो, म रुखलाई नै बटाल्छु, जेसुकै यही मेरो सूर्य यसैलाई बटाल्छु, जति उसले गाली गर्दै जान्छ बटाल्ने ठाउँसम्म, तर गएर ती बटाल्छ।
दिइहाल्छ।
यो भनेको चाहिँ विग्रहको नेतृत्व
डाक्टर साहब, तपाईँलाई यस्तो लाग्छ कि यहाँ चाहिँ नि नेपालमा तीव्र असन्तोष छ र यो असन्तोषले विद्रोहको वातावरण सिर्जना गर्छ, मान्छेहरू जुरुक्क उत्रिन्छन्, बङ्गलादेशमा जस्तै हुन्छ, शेख हसिनालाई लखेटाए जस्तै यहाँका चाहिँ नि केही दुई चारजना पाँचजना नेताहरूलाई लखेटिदिन्छन् र अर्कै माहौल हुन्छ, तपाईँलाई यस्तो लाग्छ?
हुनुपर्ने चाहिँ हो, तर मलाई लाग्दैन।
ए भइदियो हुन्थ्यो भन्ने कामना छ, तर एक्ज्याक्टली हुँदैन।
कामना छ, हुँदैन, किनभने विलिङनेसले त हुँदैन। किनकि नेपाली समाज कस्तो छ हजुरको भने दुईजना मान्छे सँगै बसेर काम गर्न सक्ने वातावरण छैन,
एउटा मोमो पसल दुईजना मिलेर खोल्यो भनेदेखि त्यो 3 महिनापछि अर्को न्यू मोमो भनेर अर्कोले खोलिसक्छ।
त्यो बिग्रिन्छ, आइहाल्छ। त्यो पेडा छ नि, त्यो
बाजेको पेडा, बाफ्रे।
एक्ज्याक्टली त्यो हो नेपाली समाज।
नेपाली समाज बुझ्नु पर्यो भने त्यो बाजेको पेडा पसलमा गर्नुभयो होइन, दर्जनौँ बाजेका पेडा पसल छन्, कुन हो नअसली थाहै छैन।
बाजेको पेडा पसल होइन, थाहा छैन, असली सबभन्दा बुढो असली, बुढो असली होइन, एउटा एउटा विशेषण राखिदिएपछि पुग्छ। किनकि मैले हजुरले गरेको राम्रो काम मैले रियलाइज गर्नै हुँदैन, मैले हजुरलाई बिगार्ने मात्रै काम गर्नुपर्छ। हामी अर्कोलाई बिगारेर मात्रै मेरो अस्तित्व हुन्छ भन्ने सोचमा छौँ।
त्यसमा नि डाक्टर साहब, जस्तै अब काङ्ग्रेस पनि भएन, एमाले पनि भएन, माओवादी पनि भएन, रासोपाको पनि यो चाहिँ नि एकदम कमजोर हालत देखि नै हालियो होइन। अब हुँदा हुँदा त रविजी जेलमा बस्ने कि बाहिर बस्ने भन्ने बहस भइरहेको छ, रविजीको पार्टीले के नीति लिने भन्ने त बहस त महिनौ भयो हराइसक्यो होइन।
राइट।
भन्दाखेरि त्यो राजनीतिको ट्र्याकभन्दा बाहिर नै गइसक्यो त्यो। अब यसको मतलब चाहिँ नि जो राप्रपा भन्छ अथवा जो एक खालको पूर्व पञ्चहरू जो भन्छन् नि, बरु महाराज धिराजै ठिक, राजै ठिक, महाराजै ठिक, ल्याउँ राजा, कि त्यही हो त विकल्प? अब
होइन, अब राजा चाहिँ कस्तो हुन् भने राजाका दुई तिनवटा इस्युजहरू, प्रब्लमहरू मैले सधैँ भन्ने गरेको, राजा सोर्स अफ पोलिटिकल पावर होइनन्, राजनीतिक शक्तिको स्रोत भनेको पिपुल हो। त्यो कुरालाई राजाले पहिला महसुस गर्नुपर्छ, नम्बर वान। नम्बर टू, सभरेन्टी चाहिँ जहिले पनि पिपुलसँग रहन्छ, म सभरेन हुँ भन्ने कुरा सोच्नु हुँदैन। दोस्रो, तेस्रो कुरा, म एउटा इन्स्टिट्युसन हुँ, त्यो इन्स्टिट्युसन चाहिँ रुल अफ लभित्र बस्नुपर्छ भन्ने सोच्नु पर्यो। यी तिनवटा कुरा नसोचेसम्म त्यो राजाले स्पेस लिनै सक्दैनन् र कुनै कारणले लिए भने पनि त्यो टिकाउ हुँदैन, त्यसले अर्को सङ्कट निम्त्याउँछ
यो मानेमा चाहिँ तपाईँलाई पूर्व राजामा यो यस्तो खालको भ्रम छ भन्ने लाग्छ कि राजा आऊ देश बचाऊ भन्ने त्यो राजावादीहरूमा यो भ्रम छ भन्ने लाग्छ?
दुवैमा। किनकि मैले त राजालाई भेटेरै यी कुराहरू भनेको हुँ, उनमा मैले त्यो तत्परता देखिनँ।
त्यसो भए पूर्व राजाहरू राजावादीहरू मात्रै चम्किएका हुन्।
पूर्व राजावादीहरूमा पनि कस्तो छ भने मुलुकप्रतिको माया छ, मुलुक बिग्रियो भन्ने चिन्ता छ, तर मुलुक चाहिँ राजा भयो भने सप्रिन्छ भन्ने गलत सोचाइ छ। मुलुक नागरिकले बनाउनु पर्दछ, मुलुक बचाउने कुरो नागरिक हो। त्यसले मैले त्यही बेला भने त्यो राजा हो देश बचाउ होइन कि नागरिकले देश बचाउने, राजाले होइन।
हामी कहाँ चाहिँ यो सामूहिकतामा विश्वास नगरिकन नायकमा विश्वास गर्ने जुन परिपाटी छ नि डाक्टर साहब, समाजमै जुन छ नि, यसले हामीलाई कता लैजान्छ?
हजुर, यसले अन्ततः हामीलाई एनआरकेतिर लान्छ। जस्तो रविजीलाई एउटा नायकका रूपमा लियो समाजले, एकछिन मानौँ भोलि त्यो राजसभाभित्र म केही मान्छेहरू राम्रा मान्छे पनि छन्, भोलि रविजी आउनु भएन भने त्यो राजसभाले डिरेक्सन लिन्छ कि लिँदैन? It's a big question, शङ्का छ।
शङ्का छ तपाईँलाई?
त्यसैले हामीले चाहिँ एउटा system, rule of law, policy choices भन्दा बाहिर गएर एउटा हिरोपन्थीका आधारमा हामीले राजनीतिलाई त्यहाँ पुर्यायौँ।
अहिले जुन अस्तिसम्म रविजी भन्दै थियो, अहिले बालनजी भन्दैछन् होइन, मान्छेहरू जुन एउटा भनेको नायककै नाम लिइरहेका छन्, एउटा नायक नै खोजिरहेका छन् नि, यो नायकले चाहिँ तपाईँको विचारमा चाहिँ लैजाने चाहिँ फेरि त्यही एनआरकेजममै हो एउटा
हो, अनि पोलिटिकल भिजन नभएको नायकबाट मुलुक चल्दैन। पिपल त्यो कुरामा पिपलले त्यो बुझ्नु पऱ्यो पहिला, होइन?
सबभन्दा पहिला यो कुरा बुझ्नु।
त्यसैले मैले अहिले जो मान्छेहरूका नामहरू आए, जो मान्छे चर्चामा छन्, ती कुनै पनि मान्छेमा म पोलिटिकल भिजन देख्दिनँ। अहिलेको मुलुकको चिन्ता चाहिँ त्यो हो।
एक थरी मान्छेलाई यो पनि लागिराखेको छ कि अहिलेका शीर्ष नेताहरू ओली, देउवा, प्रचण्ड या रवि अथवा जो कोही छ यो चर्चामा आएका र अलिकति नामबाट बदनाम भएकाहरू, यिनलाई लगेर सर्लक्क कि विस्थापन खोपीमा लगेर राखिदिएर कि चाहिँ नि जेलमा हालिदिएपछि मुलुक चकाचौँध हुन्छ। त्यस पार्टीभित्रका गगन थापाहरू, रामकुमारीहरू, योगेश भट्टराईहरू अथवा चाहिँ नि अरू कोहीहरू, यीहरू आएपछि चाहिँ चकाचौँध हुन्छ भन्ने कुरामा चाहिँ तपाईँलाई कति विश्वास छ?
मलाई 0% विश्वास, किनभने उहाँहरूमा पनि म त्यो क्षमतै देख्दिनँ, त्यो टेन्डेन्सी नै देख्दिनँ। उहाँहरूमा अझ बेसी अराजकता देख्छु म। यो मुलुकको सङ्कट चाहिँ साँच्चीकै आज पोलिटिकल भिजन र पोलिटिकल लिडरसिपमा छ। अघि हजुरले भनेको कुरा किन एउटा यो मुलुकलाई मेन स्ट्रिम पोलिटिक्समा लैजाने स्पेस अब खाली भइसक्यो। त्यसको लागि चाहिँ हामी नेपालीहरूले आग्रह र पूर्वाग्रह नराखिकन मुलुकलाई एकचोटि सोच्ने बेला आइसक्यो। होला हामी त बाँचेका होलाौँ, बिहान बेलुका खाना खान पाएका होलाौँ, त्यतिले मात्रै पुग्दैन। यो मुलुकको स्टेबिलिटी, हाम्रो सक्सिडिङ जेनेरेसनको भविष्य, यी सबै कुराहरू चाहिँ स्टेकमा छन्, आज खतरामा परेका छन्। त्यसैले गम्भीरतापूर्वक सोच्ने बेला चाहिँ के आयो भने अब साँच्चै नै कसैको विरोध गरेर होइन, अब यहाँ विरोध गर्ने टाइम पनि छैन। अब
छैन।
एउटा कन्स्ट्रक्टिभ म मुलुकलाई यसरी बनाउँछु भन्ने भिजन दिएर एउटा टिम अगाडि आउन जरुरी छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हवस् हजुर, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।